युएस बाङ्लाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भित्रै दुर्घटना हुँदा निकै कहाली लाग्दो मानवीय क्षति भएको छ। हुन त नेपाल भूगोलका कारणले पनि विमानका दुर्घटनाको दर बढेको बताइन्छ। यद्यपि यसका कारणहरूको स्पष्ट छानबिन गर्न सरकारले विभिन्न आयोगहरू बनाउँछ, तर तिनले दिने प्रतिवेदनहरू कार्यान्वयनमा त्यति धेरै सक्रिय नहुँदा एकपछि अर्को विमान दुर्घटनाका कहाली लाग्दा तथ्यहरू आइरहेका छन् र पछिल्लो क्रममा आज युएस बाङ्लाको विमान दुर्घटनाको अर्को एउटा कहाली लाग्दो तथ्य सार्वजनिक भएको छ, जहाँ 49 जनाले ज्यान गुमाएका छन्। आजको दुर्घटना के कस्तो कारणले भएको हुन सक्छ र नेपालमा हवाई दुर्घटनाको दर किन बढिरहेको छ? हामी यी प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल वायु सेवा निगमका वरिष्ठ विमान चालक एसपी केसी। स्वागत छ यहाँलाई।
स्वागत छ भन्दै धन्यवाद।
अब हुन त दुर्घटनालाई भवितव्य नै भनिन्छ हैन, भवितव्य कारणले दुर्घटना भयो भनिदियो सजिलो।
हजुर,
आज त विमानस्थलभित्रै एउटा ठुलो दुर्घटना भयो। यसो सरसर्ती हेर्दा के कारण देखिन्छ?
यसमा चाहिँ दुई तिनवटा कारण जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जस्तो चाहिँ आउनुपर्ने 02 रनवे भन्ने भन्छौँ हामी, स्ट्रेट इन एप्रोच गर्नुपर्ने एप्रोच उसले नगरेर किन चाहिँ फेरि 20 रनवेमा गएको छ। अब किनभने दुई तिनवटा कारण पनि हुनसक्छ, किनभने चाहिँ या त उसको एप्रोच चाहिँ ठिक थिएन या चाहिँ विन्ड बढेर पनि त्यो हुनसक्छ। अब किन गएको जस्तो टावरले सोधेको छ उसलाई किन यस्तो गरेको भनेर, अनि त्यति बेला चाहिँ अब क्याप्टेनले मलाई एभ्रिथिङ is fine, केही पनि छैन, त्यो म कन्टिन्यू गर्छु भनेर एप्रोच गरिरहेछ। त्यो एप्रोच गर्नु उहाँले चाहिँ किन गर्नुभयो, अनि पछि चाहिँ जुन एलाइनमेन्ट आउनुपर्ने रनवेसँग एलाइनमेन्ट त्यति देखिएन, किन त्यो गर्नु भएन उहाँले। अब यसको त एक्चुअल इन्भेस्टिगेसन गरेर नै छानबिन हुन्छ होला रियल।
कस्तो कस्तो अवस्थामा चाहिँ 02बाट अवतरण गर्नुपर्ने विमानहरू 20मा जान्छन्?
त्यो गर्नलाई त्यो जानुको लागि के हुन्छ भने स्ट्रेट इन एप्रोच पहिले जहिले नै हाम्रो इन्टरनेसनल फ्लाइटहरू जम्मै चाहिँ 02मै आइन्छ, स्ट्रेट इन एप्रोच भन्छौँ अधिकांश फ्लाइटहरू।
अधिकांश
कहिलेकाहीँ विन्डको कारणले गर्दाखेरि 20 युज गर्नुपर्छ, तर प्रायः जस्तो हामी भनौँ न अब धेरै जस्तो हामी इन्टरनेसनल फ्लाइटहरू 02मै आउँछौँ। अब या चाहिँ उसले अब 20 आज जानुको कारण चाहिँ या उसको एप्रोच हाई थियो या चाहिँ विन्डको कन्डिसन केही थियो र विन्डले गर्दा ऊ गरेको हो भने पनि, या उसको टेक्निकल केही प्रब्लम थियो भने अब उसले त भन्नु पऱ्यो त्यो क्याप्टेनले कि मेरो टेक्निकल प्रब्लम भयो, म यसरी 20 20 जाँदैछु भनेर। र युजली इन्टरनेसनल फ्लाइटहरू 20 चाहिँ प्रिफर गर्दैन, ल्यान्ड पनि गरिँदैन हामी पनि। जस्तै मेरो एक्सपिरियन्सले पनि मैले हार्डली दुई तिनपल्ट मेरो 34 वर्षको फ्लाइङमा मैले चाहिँ दुईपल्ट मात्रै 20बाट दुईपल्ट मात्रै गरेको छु।
20बाट
तर हामी अब भनौँ न सानो सानो जहाज ट्विन अटर एभरो तिनीहरू जहाजहरू चाहिँ हामी 20 गर्नुलाई केही प्रब्लम छैन, किनभने सजिलो हुन्छ हामीलाई, बोथ वे गर्न सक्छौँ। तर इन्टरनेसनल फ्लाइट जुन चाहिँ ठुलो छ, त्यसको जसको स्पिड हाई छ, त्यो जहाजहरूले चाहिँ 20 गर्नु भनेको चाहिँ हामीले त्यसलाई चाहिँ 20 आउनु भनेको हामी सर्कलिङ एप्रोच भन्छौँ। सर्कलिङ एप्रोच गर्दाखेरि त्यो एलाइनमेन्ट चाहिँ मिलाउनु पहिले नै पर्छ।
पर्छ
जस्तो हामी भनौँ न डाउन विन्ड भन्छौँ, बेस लेग भन्छौँ, हाम्रो एउटा उनीहरू भाषामा भन्छौँ, त्यो मिलाउनुलाई ठुलो जहाजलाई कन्टिन्यू टर्न गरेर आउनुपर्छ।
तपाईँहरूको भाषामा।
अनि त्यो चाहिँ पहिले नै एलाइनमेन्ट गरेर आयो भने सजिलो हुन्छ ल्यान्ड गर्नलाई। अनि त्यसमा त्यो पनि फरक 20 भनेको ठुलो ठुलो जहाजहरूलाई अलिकति डाउन स्लोप छ,
यो 02बाट 20 जानु नै दुर्घटनाको मूल कारण हुन सक्छ भनेर विमानस्थल प्रशासनले पनि भनेको छ। यद्यपि चालकले म ठिक छु, सकुशल छु, मेरो प्लेन ठिक छ भनिरहँदा पनि यही मात्रै एउटा कारण हुनसक्छ अथवा प्राविधिक गडबडी यद्यपि विमानमा सुरुदेखि नै थियो अथवा अरू केही थियो, अरू थप कारण हुन सक्छन्?
राम्रो छ। यो कारण हुनसक्छ, तर कस्तो भने अब पाइलटले टेक्निकल प्रब्लम हो भने भन्नै पर्छ, पाइलटले भन्नै पर्थ्यो किन टेक्निकल प्रब्लम छ, मलाई यस्तो प्रब्लमले गर्दाखेरि मैले ओभरसुट गरेर गएको भन्नु पर्थ्यो।
त्यो त भन्नु पर्छ।
अब त्यो चिज चाहिँ हामीले सुनिएन, जानकारीमा आएन। अब किनभने 02मा आएको जहाज एकैचोटि 20 पुगेको छ। त्यसमा चाहिँ अब मैले देख्दा सरसरी हेर्दा चाहिँ मेरो एक्सपिरियन्सले के भन्छ भने या त उसको एप्रोच नै हाई थियो एउटा कुरा, या चाहिँ एउटा भनौँ न अल अफ सडन उसलाई गस्ट विन्डले हिर्काएर उसले चाहिँ ओभरसुट गरेको हुनसक्छ, या चाहिँ उसले चाहिँ कुनै टेक्निकल प्रब्लम थियो जुन कुरा उसले भन्नु नचाहेर गरेको हो कि त्यो थाहा भएन। त्यही प्रब्लम भए पनि तर उसले चाहिँ एलाइनमेन्ट आउनुपर्ने चिजहरू रनवेमा नगइकन अफ the runway touchdown गर्नु भनेको पाइलटको लागि चाहिँ फेरि त्यसमाथि ग्रास रनवेमा अलिकति ग्रासमा अलि अनइभेन एटिच्युडै हुन्छ ल्यान्ड गर्दाखेरि।
त्यही त, अब युएस बङ्गलाको यो नियमित उडान हो होइन, यो चालकहरू अब पाइलटहरू आइरहेकै विमानस्थल हो यो होइन, काठमाडौँ अनुभवी नै चालकहरू नै आइरहने विमानस्थलमा नियमितभन्दा फरक रुटमा जानुपर्ने त्यस्तो उल्लेख्य कारण बाहिरबाट सरसर्ती हेर्दा चाहिँ देखिँदैन।
हजुर, अनुभवी नै हो उनीहरू हुन्, त्यस्तो त नहुनुपर्ने, किनभने पाइलटलाई अब भनौँ न दक्ष पाइलटै हो हुनुपर्छ, किनभने ट्रेनिङ गरेर आएको पाइलटहरू हुन्। फेरि त्यो नेपालमा आउने भनेको हाम्रो जस्तो अलिकति अलि ट्रिकी नै एयरपोर्ट छ हाम्रो भनौँ न नेपालको भ्यालीले गर्दा। अनि त्यो जुन पाइलटहरू आउँदाखेरि उनीहरूले नेपालमा आएर दुई तिनपल्ट विथ इन्स्ट्रक्टर आइसकेको होला, त्यसमाथि पनि उसको अनुभव, त्यसपछि उसले सिमुलेटर ट्रेनिङ गरेको, नेपालको ट्रेनिङको सिमुलेटरमा राखेको हुन्छ, सिमुलेटर ट्रेनिङ गरेको हुन्छ। त्यो हेर्दा त्यति एक्सपिरियन्सै लाग्छ मलाई, पाइलट दक्ष पाइलटै हो। अब तर अब कसरी भयो यो चाहिँ कस्तो भने अब प्राविधिक टिम कमिटी बसेको छ क्यारे होइन, उहाँहरूले अब त्यो कमिटी छ, उहाँहरूले अब फाइनलाइज गर्नुहुन्छ होला।
कमिटी 6 सदस्यीय कमिटी सरकारले बनाएको छ।
अब किन भयो भन्ने चिज त भनौँ न हामी साथीभाइ पाइलटहरू पनि बसेर सल्लाह गर्दा पनि किन यस्तो चिज भयो, हुन हुनुपर्ने चिज थियो, जुन चाहिँ हामीलाई पनि अचम्म लाग्छ।
यसको अर्थ पाइलटको जबरजस्ती बढी देखियो
जबरजस्ती अलिकति सरसर्ती बाहिरबाट हेर्दाखेरि किन उहाँले चाहिँ कि टेक्निकल प्रब्लम थियो भने भन्नु पर्थ्यो, कि मेरो एप्रोच हाई भएर म चाहिँ ओभरसुट गर्नु पर्थ्यो भन्नु पर्थ्यो।
बाहिरबाट हेर्दाखेरि चाहिँ।
त्यो पनि देखिएन। टावरले फेरि दुई तिनपल्ट सोधेकै छ, त्यस कारण टावरले सोद्धाखेरि पनि मलाई यस्तो प्रब्लम भयो भनेर उहाँले भनिदिएको भए त्यो किसिमको हुन्थ्यो। तर या चाहिँ उहाँको अब भनौँ न यो नेपाल आउनु अलि कम भएको थियो कि एक्सपिरियन्सको लागि, अब या उसको लागि त्यो थाहा भएन हामीलाई। अब उहाँले कति उडाउनु भएको थियो, कति एक्सपिरियन्स थियो। तर के भने एउटा नेपालमा आउने र उडाउने पाइलटहरू साँच्चीकै दक्ष पाइलटै हुनुपर्छ र छ पनि। हाम्रो अहिले चाहिँ भनौँ न हामी नेपालीहरू, हामी गौरव लाग्छ हामी नेपाली भएर हाम्रो दुर्गम क्षेत्र हामी उडाएर यो ठाउँमासम्म आइपुग्दाखेरि हामीले उडायौँ भनौँ न। मेरो 34 वर्षको एक्सपिरियन्सले म के भन्छु भने हामी नेपालीहरू र बाहिरबाट आउने पाइलटहरू हाम्रो भनौँ न हाम्रो नेपाल जस्तो एयरपोर्टमा साँच्चीकै भनौँ न हाम्रो एउटा स्टेप आउने एउटा एप्रोच छ। त्यो स्टेप आउने एप्रोचमा भनेको ठाउँमा भनेकै हुनैपर्छ, त्यो एलाइनमेन्ट हुनुपर्छ।
छिसिक्क केही भयो भने गयो होइन।
त्यसमा चाहिँ भनौँ न जस्तो एउटा इक्जाम्पल दिएको मैले, अब मैले त छोडेको धेरै भयो, जस्तो 10 डीमा 9500 भन्ने, 8 डीमा 82 भन्ने, 6 डीमा 68 भन्ने, त्यस्तो एउटा स्टेप डिसेन्ट छ हाम्रोमा। त्यो स्टेप डिसेन्टमा आउनुपर्ने जहाजहरू अब त्यसमा चाहिँ भनेको ठाउँमा अल्टिट्युड पुगेन भने तलमाथि हुन्छ एलाइनमेन्टहरू, किनभने हाम्रो अब इन्स्ट्रुमेन्ट एप्रोच छैन यहाँ। त्यसले गर्दाखेरि अब त्यो स्टेप एप्रोचमा आउँदाखेरि उहाँले अब तलमाथि पऱ्यो कि भन्ने मलाई लाग्छ। अब यो मेरो गेस हो, किनभने यो त टिमले गर्दा।
जस्तो नेपाली आकाशमा धेरै दुर्घटनाहरू भएका छन् र विमानस्थलमा पनि यो तेस्रो दुर्घटना भयो।
हजुर,
यसअघिका दुर्घटनाहरूमा पनि मानवीय त्रुटिलाई औँल्याइएको छ, पाइलटको गल्तीलाई औँल्याइएको छ र यसमा पनि त्यही भयो। घटनाको संरचना हेर्दा केही फरक, प्राविधिक रूपले पनि केही फरक मान्न सकिन्छ पहिलाका घटनाहरूमा यो घटनालाई हेर्दा?
पहिलाको घटनाहरू भनौँ न अब हजुरको जस्तो काठमाडौँमा दुईवटा इन्सिडेन्ट भए एक्सिडेन्टहरू, दुईवटामा कस्तो भने अब टेक्निकल प्रब्लमले, एउटा त टेक्निकल प्रब्लम नै हो, किनभने चाहिँ उड्दाखेरि अब त्यो प्रपेलरमा बडी भयो, त्यसपछि गएर हजुरको रडर ड्यामेज भयो, त्यसपछि इन्जिन फायर भयो होइन, त्यो चाहिँ प्योरली टेक्निकल भयो, टेक्निकल पार्टको चाहिँ त्यो अलग्गै भयो। सेकेन्ड एक्सिडेन्ट जुन काठमाडौँमा एयरलाइन्सको एउटा भयो, त्योमा चाहिँ अब भिजिबिलिटी अलिक कमै विक कमै थियो त्यो भिजिबिलिटी। अब त्यो भिजिबिलिटीमा अब क्याप्टनले अलिअलि बलै गर्नुभयो भन्छु म चाहिँ, त्यो क्याप्टनले आएर ल्यान्ड गर्नुभयो जुन चाहिँ त्यति थिएन। जस्तो भनौँ न हामी अब बाहिरको एयरलाइन्सको पाइलटहरूभन्दा हामी आरएनएसीको पाइलटहरू चाहिँ किनभने हामी आफ्नो डोमेस्टिक भएको हुनाले हामीहरू 1.6 किलोमिटर भिजिबिलिटीमा ल्यान्ड गर्छौँ, वेयर अरू एयरलाइन्सको पाइलटहरूलाई 5 किलोमिटर भिजिबिलिटी चाहिन्छ काठमाडौँ ल्यान्ड गर्न, किनभने हाम्रो त होम टाउन भयो नि त, त्यस कारण हामीलाई अलिक सजिलो हुन्थ्यो। त्यति अब बाहिरबाट आउने पाइलटहरू उहाँहरूको पनि भनौँ न त्यत्तिकै दक्ष ट्रेनिङ हुँदै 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 पनि ट्रेनिङ पनि हजुर न जस्तो अब के भने नेपालभित्र आउने पाइलटहरूले एक महिनाभित्र नेपाल ल्यान्ड गरेको छैन भने उसलाई सिमुलेटर पठाएर फेरि यहाँ ल्याइन्छ, किनभने त्यो अलिक एयरपोर्ट त्यस्तै किसिमको भएको हुनाले ट्रिकी छ अलि, त्यस कारणले उहाँहरूले ट्रेनिङ प्रोसिड्युरहरू सबै गरेकै हुन्छ।
हुँदा हुँदै पनि
तर पनि
भौगोलिक अवस्था र पाइलटको ट्रेनिङहरूका प्राविधिक कुराहरू पनि, टेक्निकल कुराहरू पनि छन् नि।
टेक्निकल कुरा पनि छ। टेक्निकल्ली अब कहिलेकाहीँ अब टेक्निकल प्रब्लम त हजुरको you never know, कुन पनि कुनै पनि बेला कहिले पनि हुनसक्छ टेक्निकल। तर पनि टेक्निकल त्यस्तो भनौँ न कुनै पनि टेक्निकल प्रब्लम आएको बेलामा बियोन्ड कन्ट्रोल त हुँदैन, किनभने पाइलटले त्यस विषयमा ट्रेनिङ गरेका हुन्छन्, हामीले सिमुलेटर ट्रेनिङ गरेकै हुन्छौँ, हामीलाई लोकल चेक भन्ने हुन्छ, त्यो चेक गरेकै हुन्छ। त्यसमा चाहिँ हामीले जस्तो सिङ्गल इन्जिन भयो भने त्यो कुनै हामी पाइलटहरूलाई अचम्म होइन, किनभने सिङ्गल इन्जिन प्र्याक्टिस गरिरहेको छौँ हामीले, हामीलाई कुनै अचम्म चिज होइन। जस्तो चाहिँ इन्जिन फायर भयो भने हामीले ट्रेनिङ गर्छौँ, सिमुलेटर गर्छौँ, त्यस कारण चाहिँ त्यसैको लागि त हामीलाई यो ट्रेनिङ सिमुलेटरहरू गराएको हुन्छ। तर यो चाहिँ कस्तो भने अहिलेको जुन सिनेरियो भनौँ न, जस्तोलाई दुःखद घटना भयो, यसमा चाहिँ अलिकति कमी कमजोरी मैले देख्दा भनौँ न पाइलटहरूकै अब उहाँले नि किन गर्नुभयो, किन यो ओभरसुट गरेर जानुभयो, जुन चाहिँ स्ट्रेट इन एप्रोच छोडेर,
पाइलटकै त्रुटिको कुरा गरिरहँदा पाइलट नयाँ भएर यो किसिमको समस्या उत्पन्न भयो या उडान भरिरहने भूगोलसँग उहाँ अलिकति क्लोजनेस उहाँले कनेक्ट गर्न नसकेर यो त्रुटि आएको भन्न सकिन्छ?
त्यस्तो नहोला, किन त्यस्तो नहोला। त्रुटि चाहिँ किनभने छ, उहाँकै नै त्रुटि देखिन्छ, किनभने चाहिँ उहाँले अब एलाइनमेन्टहरू भनौँ न स्ट्रेट इन एप्रोच छोडेर कोही पनि गएर चाहिँ 20 एप्रोच गर्न जाँदैन। इभन भनौँ न मैले भने मेरो फ्लाइङ लाइफमा मैले दुईपल्ट मात्रै गरेको छु, किनभने यो ठुलो जहाज ठुलो स्पिड हुन्छ, हाई स्पिड भएको हुनाले हाम्रो एप्रोच चाहिँ स्पिड बढी हुन्छ, त्यसले गर्दाखेरि हामीले त्यो डाउन विन्ड बेस लेग यो बनाउनु पर्ने त्यो बनाउन सक्दैनौँ, किनभने कन्टिन्यू टर्न गर्नुपर्छ। अनि त्यसमा चाहिँ अलि भनौँ न यतापट्टि चाङ्गु नारायणको डाँडा छ, अनि त्यो अलिकति सो क्लोज, त्यो डाँडाभन्दा हामीले अलिकति त्यसलाई छलेर आउनुपर्छ, त्यस कारणले कन्टिन्यू टर्न गर्नुपर्छ। त्यो भएर फेरि अलिकति हाई भयो भने फेरि ल्यान्ड गर्न मिल्दैन, फेरि ओभरसुट गरेर जानुपर्छ। त्यस कारणले प्रिफरेबल चाहिँ होइन 20 ठुलो जहाजको लागि। जस्तो सानो ट्विन अटर्स, एब्रो, यो जेस्ट्रिमहरू यिनीहरूलाई चाहिँ सजिलो छ 20 ल्यान्ड गर्नलाई।
अब यही दुर्घटनालाई अर्को कोणबाट चर्चा गर्ने हो भने चालकले सकेसम्म कम क्षति होस् भनेर ध्यान पुर्याएको भन्ने टिप्पणी पनि आइरहेको छ, होइन? उहाँले विमान जतातर्फ लानुभयो जहाँ अरू विमानहरू थिएनन्, होइन, लाने प्रयास गर्नुभएको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहाँले सही निर्णय गर्नुभएको हो। आखिर दुर्घटना त सही होइन, तर उहाँको निर्णय सही देख्नुहुन्छ?
यो चाहिँ भनौँ न कसरी भने कोही पनि पाइलटहरूले इन्सिडेन्ट एक्सिडेन्ट होस् भन्ने त चाहँदैन।
चाहँदैन।
त्यसमाथि पनि अब कोसिस त जारी हुन्छ नि, भने मतलब कस्तो भने अब मैले अरूलाई बचाउन सकेँ, आफू सेभ भएँ, कम क्याजुअलिटी होस्, सबैको इच्छा हुन्छ, चाहना हुन्छ, उहाँले नि कोसिस त गरेको होला, त्यसलाई चाहिँ म डिनाइ गर्न सक्दिनँ। तर भन्न खोजेको के भने मान्छेले सबभन्दा पहिला भनौँ न जस्तो फ्लायर्स भएपछि हामीले आफू मात्रै हेर्दैनौँ, आफूभन्दा पछाडिका मान्छेहरू जस्तो भनौँ न हामी बोइङमा 190 जना प्यासेन्जर बोक्छौँ, तर हामीले त्यो उसको कम्फर्टेबल हेर्छौँ नि आफूभन्दा, हामी हाम्रो काम हामीले गर्नुपर्ने ड्युटी नै त्यही हो। अनि त्यसलाई चाहिँ गर्दाखेरि ध्यानमा राख्दा उहाँले कोसिस त गरेको हो, तर त्यो कोसिस चाहिँ किनभने सफल भएन।
तर त्यो कोसिस सफल भएन।
उहाँले चाहिँ मेन चिज रनवेमा ल्यान्ड गर्नु पर्थ्यो, किन उहाँ बाहिर जानुभयो, त्यो चाहिँ एउटा अलि अचम्म लाग्दो कुरा छ। या चाहिँ उहाँको केही प्रब्लम थियो, अब या चाहिँ उहाँ अलिकति यो नेपालमा आउनु भनौँ न अलिक कम नयाँ आउनुहुन्थ्यो, अब त्यो चाहिँ मलाई थाहा भएन किनभने उहाँको भनौँ न।
यहाँको लागि नयाँ हुनुहुन्थ्यो
तर हाम्रो लागि म चाहिँ के भन्छु भने एक्सपिरियन्स चाहिँ बडा ठुलो काउन्ट हुन्छ फ्लाइङमा चाहिँ, हाम्रो फ्लाइङ लाइफमा, किनभने एक्सपिरियन्स चाहिँ पटुलेकै हुनुपर्छ। अनि दक्ष पाइलट जस्तो भनौँ न, अहिले अब हाम्रो नेपालमा पाइलटहरूको सर्टेज भइरहेछ किनभने दक्ष पाइलटहरू छैन भने जस्तो पनि भनौँ न, किनभने अब कम्पनीहरू धेरै प्राइभेट खुलेको छ, अब पाइलटहरू अब मार्केटमै छैन, त्यसले गर्दाखेरि अब गाह्रो छ। अब जस्तो इन्टरनेसनलमा पनि अहिले सेम प्रब्लम भइरहेछ, सबै पाइलटहरू कमी छ, त्यसले गर्दा उहाँहरूलाई दक्षको कमी पनि हुनसक्छ होला। अब तर उहाँहरूले अब ल्याएको यो पाइलट उहाँले जुन उडाउनु भएको छ अनुभवी पाइलट होला।
भनेर अहिलेलाई हामीले त्यही सम्झौँ। अब अर्को तथ्य, हामी विमानस्थलमा लगातार अभ्यास पनि गर्छौँ दुर्घटना भइहाल्यो भने क्षति न्यूनीकरणका लागि। तर आजकै दुर्घटनामा पनि होइन, दमकल जस्तो अत्यावश्यक चिज जो क्षति न्यूनीकरणका लागि प्रयोग गरिन्छ त्यो दुर्घटनाको 10 मिनटपछि पुगेको छ। त्यहाँभन्दा अगाडि सेनाका जवानहरू पुगेका छन्। यसले पनि यो मानवीय क्षति बढायो भन्ने एउटा टिप्पणी तपाईँ आफै भुक्तभोगी अनुभवी भएका हिसाबले हाम्रो क्षति न्यूनीकरणको प्रयास पनि कम भएको हो कि
कम भएको त म त्यति साह्रो त भन्दिनँ, तर कस्तो भने त्यस्तो चाहिँ नभएको हो।
चुस्त दुरुस्त नभएको चाहिँ
अब मैले सुनेको न्युजबाट हेर्ने हामीले त होइन, हामीले पनि किनभने त्यो छिटो पुग्नु पर्थ्यो, तर त्यहाँ नजिकै बारुण थियो, त्यसपछि पनि त्यहाँ उहाँहरूको ट्रेनिङहरू फायर फाइटिङ कोर्सहरू ट्रेनिङहरू भइरहन्छ, छिटै पुग्नुपर्ने हो।
भइरहन्छ।
अब अलि ढिला भयो भन्ने न्युजमा सुने मैले पनि, तर मलाई फ्याक्ट त थाहा छैन किनभने आफूलाई थाहा नभए चिज त भन्नु भएन मलाई। तर मैले सुन्दा पनि अलिकति ढिलै पुगेको, किनभने बरु आर्मीहरू पुगिसकेका थिए, पछि फायर ब्रिगेड पुग्यो भन्ने सुने मैले, तर त्यति चाहिँ नहुनुपर्ने थियो भन्ने मेरो चाहिँ भनाइ हो।
अक्सर यस्ता विमान दुर्घटनाहरूमा अथवा सडकै दुर्घटनाको कुरा गर्नुहोस्, दुर्घटना भइसकेपछि जो मरिसक्छ उसलाई चाहिँ दोष दिने एउटा प्रवृत्ति जस्तो देखिन्छ। जस्तै विमान दुर्घटना भयो चालककै कारणले हो भनेर अन्तत्वगत्वा भोलि समितिले पनि त्यस्तै खालको डामाडोलपूर्ण प्रतिवेदन दिन्छ होइन। त्यो किन व्यक्तिमा मात्रै बढी केन्द्रित हुन्छ?
यस्तो जस्तो लाग्छ मलाई त एक्ज्याक्टली त थाहा छैन होइन, तर के भन्न खोज्छु भने ह्युमन एरर चाहिँ देखाइदियो भने अब सबैलाई सबै पन्छिन सजिलो भयो।
सबैलाई पन्छिन सजिलो भयो।
अब टेक्निकल प्रब्लम देखायो भने हुनसक्छ इन्सुरेन्सको त्यो त के के होला, त्यो मलाई थाहा छैन। तर ह्युमन फ्याक्टरमा लगेर चाहिँ पाइलटले इरर, पाइलटले गल्ती गर्यो, पाइलटले भनेर देखाइदियो भने म चाहिँ के भन्छु भने सबै सधैँ पाइलटले इरर गरेको हुँदैन र गर्दैनन् पनि, किनभने पाइलटले हर हमेसा आफू पनि सोचेको हुन्छ, म भन्ने पनि मान्छेमा फिलिङ हुन्छ नि, तर उसले चाहिँ गएर चाहिँ म यस्तो गरौँ, एक्सिडेन्ट गरौँ, यो गरौँ भन्ने उसको दिमाग हुँदैन र गर्दैन पनि, उसको पनि फ्यामिली सबै हुन्छ नि। तर लास्टमा आएर प्रतिवेदनमा चाहिँ ह्युमन एररै देखाइन्छ। त्यो चाहिँ चलनको यो हाम्रो मात्रै देशमा होइन, अन्त पनि छ यो जहाँ पनि
हुन त अब विमान दुर्घटना विश्वभरि नै भइरहेका दिनदिनै न्युज आउँछ लगभग होइन। अब हाम्रै देशको तथ्याङ्क हेर्ने हो भने पनि पछिल्लो 60-65 वर्षमा झन्डै 70वटा जति विमान दुर्घटनामा 700 जतिले त ज्यानै गुमाइसकेका रहेछन्।
नै गएको हजुर,
यस अर्थमा प्रत्येक दुर्घटनापछि छानबिन समिति बन्छ, उसले सुझाव दिन्छ, तर ती सुझाव कार्यान्वयन गर्ने निकायहरूले कार्यान्वयन नगरिदिनुको कारणले पनि यो दुर्घटनाको दर बढेको हो कि?
त्यो त नहोला। तर कस्तो भने पहिला जस्तो मैले भनौँ न, मैले 1982मा फ्लाइङ गर्न सुरु गरेँ, त्यहाँदेखि भनौँ न अब सिभिल एभिएसनले, हवाई विभागले कति चिजहरू प्रगति गरिरहेछ, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, जस्तो वेदर रेडारहरू आएछ, त्यसपछि गएर हजुरको अहिले रेडार सिस्टमहरू छ, अनि टेक्नोलोजी डेभलप भएको छ, त्यो कम्पेयरली त्यसले होइन भन्नु म भन्दिनँ सिभिल एभिएसनले।
तर
तर पनि कस्तो भने यो इन्सिडेन्ट एक्सिडेन्ट भन्ने चिज चाहिँ भवितव्य कुन बेला कसले हुन्छ, कसरी गरिन्छ भन्ने चिज अलिक भन्नै गाह्रो छ क्या।
भवितव्य हो, कहिले पर्छ थाहा हुँदैन। नेपालको भूगोलका कारणले पनि केही असर गरेको छ यो दुर्घटना विमान?
त्यो त डेफिनेटली छ, किनभने अब भनौँ न हाम्रो जस्तो ठाउँमा भूगोल कारणले डोमेस्टिक फ्लाइट्सहरूमा धेरै नै गाह्रो छ। म आफै के भन्छु भने म आफै इन्स्ट्रक्टर पनि भएको हुनाले मैले सिकाएँ पनि पाइलटहरूलाई। म आफै भन्थेँ अनि हाम्रो भाइहरू उडाउने भनेको दक्ष पाइलटहरू छन्। नेपालका पाइलटहरू म आफै एप्रिसिएट गर्छु, किनभने उहाँहरू यति दक्ष छन्, उहाँहरूले फ्लाइङ गर्ने, उहाँहरूले ट्रेनिङ गर्ने। अहिले भनौँ न पहिलाको प्रोसिड्युरभन्दा अहिले धेरै फरक छ। अहिले काठमाडौँ एयरपोर्टमै नयाँ नयाँ उपकरणहरू जडान भएको छ। जुन बेला हामी उड्थ्यौँ त्यो बेलामा हामी आँखाले देखेर उड्नु पर्थ्यो। जस्तो लुक्ला जानु पऱ्यो भने कुनै नेभिगेसन सिस्टम थिएन, जस्तो डोल्पा जानु पऱ्यो हामी आँखाले देखेर जानु पर्थ्यो। अब अहिले त कमसेकम उपकरण जडान छ जहाजमा, लुक्ला कहाँ छ भनेर पत्ता लगाइन्छ उसैले, म आफू म हराएँ भन्ने पनि थाहा हुन्छ उसलाई भने। त्यस कारणले उपकरणको पनि ऊ नभए होइन पाइलटहरूले, तर त्यसलाई चाहिँ के भने पाइलटले अध्ययन अझ गर्नु पऱ्यो भन्छु म चाहिँ। अहिले भाइहरूलाई अझ पनि के भने पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। हाम्रो जस्तो एकदमै समस्या छ हाम्रो।
अन्तिममा, हुन त नेपालको भूगोलमा विमान उडाउन कठिन नै छ, तर पनि जति विमान चालक हामीलाई आवश्यक छ त्यति विमान चालक हामीले पाउन सकेका छैनौँ। नेपाल वायु सेवा निगमले दरखास्त आह्वान गर्दा पनि पर्याप्त दरखास्त नपरेका समाचारहरू आउँछन्। विदेशतिरले आकर्षित गरेको हो कि नेपाली पाइलटहरूलाई, अथवा यहाँको यो झन्झट, यो परिस्थिति, यो प्रशासन, यो जागिरबाट पुगेको?
त्यसो त होइन, यो संसारमै ग्लोबल नै अहिले पाइलटको सर्टेज छ। जस्तो चाइना भनौँ न, चाइनामा अहिले हजुरको 3000 पाइलटको रिक्वायरमेन्ट छ, युरोपियन युनियनमा त्यत्तिकै पाइलटको रिक्वायरमेन्ट छ। अहिले हामीसँग चाहिँ अब जस्तो मै अहिले सीता एयरलाइन्समा अहिले अपरेसन डाइरेक्टर छ, हाम्रैमा छैन पाइलटहरू। अब हामीले पेपरमा निकालिरहेछौँ, हामी अब 3 पल्ट निकालिसक्यौँ, अहिलेसम्म एउटै क्याप्टन आउँदैन। किनभने यो क्रुको सर्टेज चाहिँ धेरै नै छ नेपालमा, हाम्रोमा गाह्रो छ हामीलाई पाइलट पाउनलाई। त्यसपछि पनि हाम्रो चाहिँ अहिले ट्रेनिङ प्रोसिडियरहरू अलिकति अलिक लामो छ, अनि क्याप्टन बनाउनु पऱ्यो त्यही प्रोसिजर अलिक प्रविधिहरू पनि त्यो अलिक कम छ।
र इक्विपमेन्टहरू पनि, प्रविधिहरू पनि
त्यसले गर्दाखेरि म्यानेजमेन्टसँग कस्तो भने एउटा को पाइलटलाई क्याप्टन बनाउनु पर्ने अलिक अलिक लामो प्रोसेस छ, तर त्यो चाहिँ राम्रै हो, किनभने एक्सपिरियन्स हुन्छ, भोलि गएर क्याप्टन भन्दा उसको रेस्पोन्सिबिलिटी बढ्छ भने त्यो चाहिँ जुन हवाई विभागले जुन हामीले राखेका छौँ त्यो प्रोसिड्युर चाहिँ ठिक छ, त्यति हुनु नै पर्छ भन्ने।
म्यानेज हुँदैछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरहरू।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल वायु सेवा निगमका वरिष्ठ विमान चालक एसबी केसी। आज भएको विमान दुर्घटनाका सम्भावित कारण के हुन सक्छन् भन्ने बारेमा हामीसँग चर्चा गर्नुहुँदै।